अब मधेसी दलहरूले मागेको माग त साँच्चै भनौँ भने मधेसी दलले मागेको मागमा के मागेको हो भन्ने कुरो मैले पनि त्यति राम्रोसँग बुझेको छैन। तर मैले बुझेको चाहिँ पक्कै पनि के हो भने उहाँहरूले पनि नेपाली बनेर हिँड्नु पाउनु पर्यो।
निर्वाचन त अति नै आवश्यक छ, किनभने 20 वर्षपछि जनप्रतिनिधि विहीन रहेको, विकासका पूर्वाधारहरू त्यति अल्पत्र परेर रहेको र
बाहिरबाट आएको मधेसी समुदायलाई जुन नागरिकताको सवालमा वंशज हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ हामी यहाँ बस्ने नेपाली।
हाम्रो यो क्षेत्रमा पनि चुनावको अति आवश्यक छ। स्पेसल क्षेत्र नम्बर 2 जुनलाई चाहिँ मधेस प्रदेश भनौँ।
हामी मधेसी हौँ, हामी पनि भन्छौँ। म पनि महेश प्रसाद बराल हो, तर म तराईमा जन्मेको हो, म मधेसी हो।
अब के हुन्छ भने यो जनतासित प्रत्यक्ष सरोकार भएको विषय हो र जनताका कुराहरूको माने प्रतिनिधित्व एउटा कर्मचारी वर्गले मात्रै हाँकेको।
यहाँ तराईमा बसेका सम्पूर्ण नागरिकको लागि यो माग एकदम 100% नै सही हो।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। अहिले तपाईँ हेर्दै हुनुहुन्छ online TV Nepal. Online TV नेपालमा आज हामी स्थानीय तहको दोस्रो चरणको निर्वाचनको विषयमा छलफल गर्दैछौँ। दर्शकवृन्द, पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र छिटफुट घटना बाहेक पहिलो चरणको स्थानीय तहको निर्वाचन सामान्य रूपमा सम्पन्न भएको सरकारले दावी गरिरहेको छ। अब सरकारले असार 14 गतेको लागि दोस्रो चरणको स्थानीय तहको निर्वाचन, त्यसो त गत वैशाख 31 गते नै मुलुकभरि नै स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेको सरकारले मधेसमा रहेका मधेस केन्द्रित राजनैतिक दलहरूलाई पनि सहमतिमा ल्याएर सबैलाई सर्वमान्य हुने निर्वाचन गर्नको लागि दुई चरणमा निर्वाचन गर्ने निर्णय गर्यो। निर्णय अनुरूप नै पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। अब दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नुपर्ने कार्यभार देउबा नेतृत्वको सरकारलाई परेको छ। प्रचण्ड नेतृत्वको सरकारले पहिलो चरणको निर्वाचन कुशलतापूर्वक सम्पन्न गर्दै कांग्रेस सभापति शेरबहादुर देउबालाई सरकार हस्तान्तरण गरेको छ। विशेष गरी दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा प्रदेश नम्बर 2 जहाँ मधेसका जिल्लाहरू पर्दछन् ती जिल्लाहरूमा शान्तिपूर्ण रूपमा निर्वाचन हुन्छ या हुँदैन भन्ने भन्दा पनि निर्वाचनै हुन्छ या हुँदैन भन्नेमा अन्यलता बढ्दै गइरहेको छ। विशेषतः विभिन्न मधेसवादी दलहरू सम्मिलित राजपा नेपालले आफूहरूको माग सम्बोधन नभएको खण्डमा आफूहरू निर्वाचनमा सहभागी नहुने मात्रै नभएर निर्वाचन हुनै नदिने र निर्वाचन बिथोलिदिने चेतावनी दिइरहेका छन्। आज हामी यसै सेरोफेरोमा रहेर यो भिडियोमा छलफल गर्दैछौँ। आज हामीले विशेष गरी प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको पछिल्लो अवस्था के छ र त्यहाँ वास्तवमा त्यहाँका मतदाताहरूले निर्वाचन चाहेका छन् या छैनन् र मधेसको मागप्रति त्यहाँका बासिन्दाहरूको समग्र रूपमा धारणा के छ भन्ने विषयमा छलफल गर्दैछौँ। र हाम्रा सहकर्मी नवीन गिरी र सरोज गिरीले त्यहाँ पुगेर स्थलगत रिपोर्टिङ गर्नुभएको छ। त्यसकै आधारमा तयार पारिएको यो सामग्री हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। हाम्रा सहकर्मी द्वय नवीन गिरी र सरोज गिरी प्रदेश नम्बर 2 अन्तर्गत पर्ने सर्लाही जिल्लाको बहरथवा नगरपालिकामा पुगेर त्यहाँका स्थानीय बासिन्दा र त्यहाँका मतदाताहरूलाई स्थानीय तहको निर्वाचनको विषयमा के कति जानकारी छ र मधेसको जुन माग छ त्यो मागको विषयमा उनीहरूको धारणा के छ भन्ने विषयमा बुझेका छन्। मधेसी मोर्चा र संघीय गठबन्धनले जतिसुकै माग राखेर आन्दोलन गरे पनि वास्तवमा मधेसका मतदाताहरू स्थानीय तहको निर्वाचन भएर 20 वर्षसम्म पछाडि परेको विकास निर्माणको काम हुनुपर्नेमा एकबद्ध छन् र उनीहरू मतदान गर्नेमा एकदम आतुर पनि रहेका छन्। मधेसमा स्थानीय तहको निर्वाचन अति आवश्यक रहेको मधेसका मतदाताहरूको मनोविज्ञान सजिलैसँग पढ्न सकिन्छ। सर्लाहीको बरहथवा नगरपालिकाको हजरियामा बस्ने मोहन भारती पनि मधेसका जिल्लामा विशेष गरी स्थानीय तहको निर्वाचन अति आवश्यक रहेको बताउनुहुन्छ। उहाँका अनुसार 20 वर्षपछि मधेसले पनि जनप्रतिनिधि पाउँछ भन्नेमा आफैलाई खुसी लागेको प्रतिक्रिया दिनुहुन्छ। यो खुसीको कुरा हो। विकासका पूर्वाधारहरू अलपत्र परेको अवस्थामा छन्। मधेसवादी दलले राखेका मागहरू केही जायज भए पनि स्थानीय तहको निर्वाचनको विकल्प पनि छैन। सर्लाहीको बहरथवा बस्ने मोहन भारतीका कुरा हुन्। मधेसवादी दलका नेताहरूले व्यक्तिगत स्वार्थको लागि राखेका मागहरूलाई पाखा लगाउँदै वास्तविक मधेसको समस्या के हो त्यो पूरा गरेर स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा गर्नुपर्ने मोहन भारतीको माग छ।
मेरो नाम मोहन भारती, घर हजरिया, हाल नपा बरथवा 2।
मधेसमा स्थानीय निकायको चुनाव कतिको आवश्यकता छ?
निर्वाचन त अति नै आवश्यक छ, किनभने 20 वर्षपछि जनप्रतिनिधि विहीन रहेको हो, विकासका पूर्वाधारहरू त्यति अल्पत्र परेर रहेको र जनप्रतिनिधि निकायहरू पुनः सञ्चालनमा आइसकेपछि विकासका पूर्वाधार बढ्दै जाने विश्वास मैले लिएको।
मधेसीहरूले मागेको माग कतिको जायज छ?
रहेको कुरो मधेसी रहेको मागहरू एकदम जायजै छ। कतिपय मागहरू व्यक्तिगत स्वार्थले पनि भयो रहेको मागहरू छ। त्यो मागहरूलाई पन्छ्याउँदै वास्तविक मागहरू पुरा गर्नुपर्छ भन्ने मेरो धारणा।
त्यसैगरी बहरथवा नगरपालिका वडा नम्बर 2 बस्ने स्थानीय बासिन्दा महेश बरालको बुझाइ पनि उस्तै छ। नेपाल अधिराज्यभरमा आवश्यक रहेको स्थानीय तहको चुनावको पहिलो चरण शान्तिपूर्ण रूपमा सम्पन्न भएको खण्डमा यसले राम्रो सन्देश दिएको महेश बरालको बुझाइ छ। तर दुःख के छ भने मधेसका जिल्लामा अझै पनि स्थानीय तहको निर्वाचनको वातावरण बन्न नसकेकोमा उहाँलाई चिन्ता लागेको छ। उहाँ भन्नुहुन्छ, मुलुकको समग्र विकासको लागि चुनाव अत्यन्तै आवश्यक छ। जनताबाट चुनिएको प्रतिनिधिले मात्रै जनताको हक अधिकार र समस्याको समाधानको विषयमा जानकारी लिन सक्दछ। विगत 20 वर्ष यता कर्मचारीको हातमा स्थानीय तहको बागडोर पुग्दा विकास निर्माणको कामले सोचे अनुसार गति लिन नसकेकोमा उहाँलाई चिन्ता लागेको छ। मधेसमा बस्ने हरेक समुदायका मानिसहरूले आफू नेपाली नागरिक हो भन्ने भावनाको विकासको लागि पनि मधेसवादी दलहरूले आफ्नो आन्दोलन गरेका हुन् भन्दै उनीहरूको जायज माग सम्बोधन गर्दै आन्तरिक समस्या आन्तरिक रूपमै समाधान गरेर स्थानीय तहको निर्वाचनमा जानुपर्नेमा उहाँले जोड दिनुभएको छ।
नमस्कार, मेरो नाम महेश बराल। मेरो घर चाहिँ अब अहिले हाल बर्थ नगरपालिका वडा नम्बर 2, साबिकमा हजरे गाविस वडा नम्बर 1 हो। पेसाले म कृषि, मकै आलु फलाउने किसान।
स्थानीय निकायको चुनाव तराईमा कतिको आवश्यकता छ?
स्थानीय निकायको चुनाव तराईमा मात्र होइन, यो नेपाल अधिराज्यभरि नै आवश्यकता थियो र जसअनुसार योभन्दा अगाडि पहिलो फेजमा वैशाख 1 गते चुनाव गरायो। खुसी केमा लागेको छ भनेदेखि त्यस क्षेत्रका जनताहरूले आफ्नो जनप्रतिनिधि आफैले बनाउन पाउनु भएको छ र एकदम राम्रो कुरो हो। दुःख के लागेको छ भनेदेखि तराईमा त्यो खालको वातावरण अझै पनि सिर्जना भइरहेको मैले देखिरहेको छैन। यो हुनुपर्छ र जसरी पनि यो तराईमा मात्र होइन, हिमाल पहाड तराई जहीँ तहीँ पनि स्थानीय निकायको चुनाव, स्थानीय तहको चुनाव हुनुपर्छ र जनप्रतिनिधिले नि आफ्नो गाउँ बुझेको, देश बुझेको, जनता बुझेको, घर घर बुझेको हुनाले उनले नि के समस्या छ, कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर जनप्रतिनिधिले बुझ्छ, न कि 20 वर्षदेखि अहिले जनप्रतिनिधि नभएको हुनाले जुन कर्मचारी तन्त्रबाट चलिरहेको छ त्यसले गर्दाखेरि स्थानीय आधार, विकासको आधार नै भातभुङ्ग मैले भएको देखेको छु। त्यसकारण स्थानीय तहको चुनाव तराईमा मात्र होइन, हिमालमा, पहाडमा, तराईमा जताततै आवश्यकता छ, यो जरुरी छ र यसले यो एउटा विकासको मूल आधार हो। बेस भनिन्छ नि, बेस भनेको गाउँ हो र गाउँको बेस भनेको स्थानीय तह हो। त्यो चुनाव हुनु एकदम जरुरी छ।
मधेसी दलहरूले मागेको माग कतिको जायज हो?
अब मधेसी दलहरूले मागेको माग त साँच्चै भनौँ भने मधेसी दलले मागेको मागमा के मागेको हो भन्ने कुरो मैले पनि त्यति राम्रोसँग बुझेको छैन। तर मैले बुझेको चाहिँ पक्कै पनि के हो भने उहाँहरूले पनि नेपाली बनेर हिँड्नु पाउनु पर्यो। यो देश हिमालीको देश हो, पहाडीको देश हो, मधेसीको देश हो भन्ने खालको जुन उहाँहरूको माग यदि साँच्चै इमान्दारीपूर्वक आफैले आफैबाट सञ्चालित र साँच्चै म नेपाली हुँ र नेपालकै माया गर्ने म पनि मधेसी हुँ र मधेसको माग चाहिँ नेपाली माग हुनुपर्छ भन्ने यदि उहाँहरूको माग जायज छ र त्यो खालमा चाहिँ नेपाली जनताहरू यदि कन्भिन्स हुँदाखेरि त्यो माग राम्रो हो भन्ने लाग्छ। तर कता कता यस्ता मागहरू चाहिँ आफूले नमागेर अन्य तर्फबाट, अन्य प्रेसरले, अन्य भनौँ न विदेशी तरिकाको कुरा बुझिदिने त्यस्तो खालको माग गर्दा त्यो नजायज हुन्छ म भन्छु। नेपालीपन बनाउनको लागि, नेपाली हुनको लागि र त्यस्ता समस्या छन् भनेदेखि त्यो माग जायज पनि हुनुपर्छ। र मैले यसो मधेसी मागहरू हेर्दाखेरि कतिपय उहाँहरूले उठाउनु भएको कुराहरू, समावेशीका कुराहरू, समानताका कुराहरू, राज्यमा प्रतिनिधिको कुराहरू उहाँहरूले जुन उठाउनु भएको छ त्यो मागलाई चाहिँ मैले जायज बोदामा भन्नुपर्दाखेरि मैले भन्नुपर्दाखेरि बेफाइदा त अब बेफाइदा चाहिँ मैले कसरी देखिरहेको छु भने लोकतन्त्रमा चुनावद्वारा लोकतन्त्रलाई आधार वा बलियो आधार मानिन्छ। लोकतन्त्रको बेस भनेको चुनाव हो र जसद्वारा चाहिँ जनताले स्वतन्त्र ढङ्गले निष्पक्ष तरिकाले आफ्नो जनप्रतिनिधि चुन्नुपर्ने हो। तर यहाँ मैले के देखिरहेको छु भने 20 वर्षपछि अहिलेको चुनावलाई हेर्दाखेरि चाहिँ चुनाव चाहिँ एक खालको महाजनको हातमा गएको मैले देखिरहेको छु। पैसा हुने, जोसँग तागत हुने, जोसँग साम दाम दण्डभेद भन्छौँ नि, त्यो हुनेको हातमा चुनाव भएको देखिन्छ। त्यो एउटा चुनावको चाहिँ मैले बेफाइदा देखिरहेको छु भनेदेखि अर्को फाइदाको रूपमा चाहिँ जनप्रतिनिधि, मैले अघि पनि भने जनप्रतिनिधि चुन्नको लागि चाहिँ एउटा बेस हो। गाउँ भनेको देशको बेस हुन्छ, आधार हो। यो आधारमा स्थानीय तहको चुनाव हुन गइरहेको छ। यसलाई चाहिँ मैले फाइदाको रूपमा भन्छु। यसले गर्दाखेरि जनताले आफ्नो प्रतिनिधि चुन्न पनि पाउँछन्, आफ्नो प्रतिनिधिको मार्फतबाट प्रजातान्त्रिक अधिकार र कर्तव्यको कुरा गर्न पनि पाउँछन्, विकासका कुराहरू माग गर्न पाउँछन्। विकासलाई चाहिँ एउटा कार्यान्वयन गर्ने कुरो, इम्प्लिमेन्ट भन्छौँ नि, त्यसमा चाहिँ जनताको सहभागिता जनप्रतिनिधि हुँदाखेरिमा जति हुन्छ, नहुँदाखेरिमा हुँदैन। त्यसकारण जनप्रतिनिधि सहितको स्थानीय तहको चुनावले चाहिँ मलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
निकै लामो सङ्घर्षबाट प्राप्त भएको लोकतन्त्रको रक्षाको लागि पनि मधेसमा स्थानीय तहको निर्वाचन अत्यन्तै जरुरी छ। केही माग मधेसवादी दलहरूको जायज भए पनि बाहिरी देशबाट आएका समुदायलाई नागरिकता दिने माग आफूहरूलाई मान्य नहुने बहरथवा निवासी कौशिल्या धना मगरको चेतावनी छ। तराई पहाड र हिमाललाई जोडेर अगाडि बढ्न दलका नेताहरूलाई उहाँको सुझाव छ र स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा पनि उहाँको जोड छ।
स्थानीय निकायको चुनाव कतिको आवश्यकता छ तराईमा?
स्थानीय निकायको चुनाव अति नै आवश्यकता छ, किनभने यो लोकतन्त्र आइसकेको हुनाले हामी जनप्रतिनिधिबाट छानिएर गएको व्यक्तिले स्थानीय निकायलाई चाहिँ हैन विकास निर्माण गर्नको लागि एकदम सहयोग पुग्छ। त्यस कारणले स्थानीय निकायको चुनाव अति नै आवश्यकता छ।
मधेसी दलले मागेको माग चाहिँ कतिको जायज छ तपाईँको विचारमा? तराईमा हुनुहुन्छ, तराईको परिवेशलाई बुझ्नु भएको छ, कतिको जायज छ?
मधेसी मतलब मागेको जुन माग छ यो हिमाल पहाड तराईलाई समेटेर जुन यो छ त्यसलाई चाहिँ त्यो माग चाहिँ जायज हो। र जस्तै कि एउटा माग चाहिँ मलाई अलि उ लागेको छैन, किनकि जुन यो बाहिरबाट आएको मधेसी समुदायलाई जुन नागरिकताको सवालमा हैन के अरे वंशज हुनुपर्छ भन्ने चाहिँ यो चाहिँ हामी यहाँ बस्ने नेपाली मधेसी समुदायलाई चाहिँ पछि अति घातक हुन्छ, किनभने उहाँ यहीँ जन्मसिद्ध हुनुहुन्छ र उहाँहरूले वंशज पाउनुहुन्छ, त्यो चाहिँ ठिक हो। र बाहिरबाट आउने जुन समुदाय अब एकैचोटि जो अङ्गीकृत जुन नागरिकता पाउँछ भनेर भनेछ नि, उहाँहरूले चाहिँ त्यो नभइकन त्यसले पुगेन हामीलाई र वंशज चाहिन्छ भनेछ नि, त्यो माग चाहिँ मलाई चाहिँ बेठिक लाग्छ, किनभने यहाँको नेपाली मधेसी समुदायमाथि चाहिँ अन्याय हुन्छ। यही हो मेरो भनाइ।
कतिको फाइदा हुन्छ? 20 वर्षपछि भइरहेको छ स्थानीय निकायको चुनाव, त्यसबाट चाहिँ कतिको फाइदा हुन्छ, तपाईँले के देख्नु भएको छ?
यो 20 वर्षपछि हुन गइरहेको यो चुनाव चाहिँ फाइदा किन कतिको हुन्छ भन्नाले फाइदा त हुन्छ नै, किनकि अब यो 20 वर्षसम्म प्रतिनिधि नभइकन जुन यो एउटा भएर जनप्रतिनिधिले छानेर गएको प्रतिनिधिले जति काम गर्न सक्छ त्यति यो दलगतले चाहिँ काम भइरहेको छैन। त्यस कारणले यो चुनाव चाहिँ अति नै आवश्यक हो कि जनप्रतिनिधिबाट छानिएर गएको व्यक्तिले चाहिँ राम्रो विकास गर्छ।
त्यस्तै स्थानीय बासिन्दा परदेशी कुशवाहा पनि पहिलो चरणमा जसरी स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यसै गरी नै दोस्रो चरणमा पनि मधेसका जिल्लाहरूमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्नेमा जोड दिनुहुन्छ। विकासका दृष्टिले अत्यन्तै पछाडि परेको प्रदेश नम्बर 2 का 7 जिल्लामा स्थानीय तहको निर्वाचन हुनुपर्नेमा उहाँको जोड छ।
नमस्कार, मेरो नाम प्रदेशी कुशवाहा, घर सर्लाही, हजरिया 8 वडा नम्बर, हाल बरथवा 2 नगरपालिका। चुनावको सन्दर्भमा भन्ने हो भने मधेसमा चुनावको अति आवश्यकता छ। जसरी पहाडमा चुनाव भयो, पहाड त नभनौँ, तीनवटा क्षेत्रमा चुनाव भयो, त्यसरी नै हाम्रो यो क्षेत्रमा पनि चुनावको अति आवश्यक छ। स्पेसल क्षेत्र नम्बर 2 जुनलाई चाहिँ मधेस प्रदेश भनौँ भन्छन् है, यो अति आवश्यक छ। किनभने हाम्रो मधेसमा भनौँ या विगतको 56 सालदेखि स्थानीय निकायको चुनाव भएको छैन र आउँदो जेठ 31 गते जुन चुनाव हुनेवाला थियो त्यो स्थगित भयो र असार 9 गते चुनाव हुनेवाला छ। यो हुन जरुरी नै छ, किनभने स्थानीय निकायको चुनाव हुँदाखेरि प्रत्येक गाविस प्रत्येक वडाबाट राजनीतिमा प्रत्येक गाउँको टोलको मानिसहरूको सहभागिता हुन्छ।
त्यसैगरी बहरथवा नगरपालिका वडा नम्बर 2 बस्ने स्थानीय बासिन्दा महेश बरालको बुझाइ पनि उस्तै छ। नेपाल अधिराज्यभरमा आवश्यक रहेको स्थानीय तहको चुनावको पहिलो चरण शान्तिपूर्ण रूपमा सम्पन्न भएको खण्डमा यसले राम्रो सन्देश दिएको महेश बरालको बुझाइ छ। तर दुःख के छ भने मधेसका जिल्लामा अझै पनि स्थानीय तहको निर्वाचनको वातावरण बन्न नसकेकोमा उहाँलाई चिन्ता लागेको छ। उहाँ भन्नुहुन्छ, मुलुकको समग्र विकासको लागि चुनाव अत्यन्तै आवश्यक छ। जनताबाट चुनिएको प्रतिनिधिले मात्रै जनताको हक अधिकार र समस्याको समाधानको विषयमा जानकारी लिन सक्दछ। विगत 20 वर्ष यता कर्मचारीको हातमा स्थानीय तहको बागडोर पुग्दा विकास निर्माणको कामले सोचे अनुसार गति लिन नसकेकोमा उहाँलाई चिन्ता लागेको छ। मधेसमा बस्ने हरेक समुदायका मानिसहरूले आफू नेपाली नागरिक हो भन्ने भावनाको विकासको लागि पनि मधेसवादी दलहरूले आफ्नो आन्दोलन गरेका हुन् भन्दै उनीहरूको जायज माग सम्बोधन गर्दै आन्तरिक समस्या आन्तरिक रूपमै समाधान गरेर स्थानीय तहको निर्वाचनमा जानुपर्नेमा उहाँले जोड दिनुभएको छ।
नमस्ते, म महेश बराल, शिक्षा समाजसेवी, हजरिया एक सर्लाहीमा छ मेरो स्कुल। म स्कुलको तर्फबाट चाहिँ यहाँ पढ्ने विद्यार्थीहरू, जनजाति पीडित, द्वन्द्व पीडित बच्चाहरू तथा गरिब अति जेहेन्दार बच्चाहरूलाई चाहिँ हामी यहाँ धेरै सहुलियतका साथमा यो रिमोट गाउँमा चाहिँ हामी सञ्चालन, मैले स्कुल सञ्चालन गरिरहेको छु।
तराईमा स्थानीय निकायको चुनाव कतिको आवश्यकता छ, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
तराईमा स्थानीय चुनावको आवश्यकता अति नै अति नै आवश्यकता मैले महसुस गरेको छु, मेरो व्यक्तिगत कुराले पनि। किनभने मैले अब मेरै अनुभवमा चाहिँ मेरो स्कुल सञ्चालन गर्दाखेरि कक्षा 1, 2 बाट सञ्चालन गरेको थिएँ। मैले यहाँबाट चाहिँ कर तिर्नु पऱ्यो भने म जनकपुर जानुपर्ने, जनकपुरमा गएर पनि मेरो काम सजिलोसँग नहुने, म 2 दिनसम्म 3 दिनसम्म म जनकपुरमै जब 10,000 कर तिर्नलाई, 5,000 कर तिर्नलाई म जनकपुरै बस्नुपर्ने। र अर्को कुरा कक्षा अपग्रेड गर्नु पऱ्यो भने म मलङमा जानुपर्ने। यहाँका आफ्नो स्कुलमा पढाउने काम छुट्टै छ, प्रशासनिक काम गर्नलाई मैले टाढा टाढा धाइरहनु पर्ने। त्यसै यदि हामीले त्यो अवसर चाहिँ हामीले जस्तै अब सिंहदरबार आफ्नै गाउँमा आयो भने मैले काम गर्नमा कति सजिलो हुन्छ। मैले सरकारी काम गर्नलाई सरकारी निकायहरूमा दौड्नको लागि मैले अहिले तुरन्त काम गर्न सक्छु र उनीहरूले अनुगमन गर्ने कुरामा पनि सजिलो हुन्छ, सहज हुन्छ। मैले यस्तो गरेछु, यस्तो गरेछु भनेर सुनाउनुभन्दा उनीहरू आएर प्रश्न अगाडि हेर्न सक्छन्।
मधेसीहरूले मागेका माग चाहिँ कतिको जायज छ, तपाईँले कसरी यसलाई बुझ्नु भएको छ?
छैनन्। कतिपय मागहरू जायज पनि छन् र कतिपय मागहरू, धेरै मागहरू चाहिँ जायज छैनन्। उनीहरूलाई आफै शङ्का छ कुन माग जायज हो कुन माग जायज होइन भन्ने कुरा मधेसी मान्छेहरूलाई, नेताहरूलाई चाहिँ थाहा, उहाँहरूलाई त प्रश्न थाहा छ। तर के गर्न खोज्नु भएको छ भने उहाँहरूले चाहिँ यही कुरा लिएर भुल्न पारेर जनताहरू चाहिँ अब अशिक्षित छन्। प्रदेश यहाँ मधेसी मूलका मान्छेहरू चाहिँ अब धेरै अशिक्षित एउटा तलब उसका छन्, जमात छ, अशिक्षितको जमात छन्। त्यो अशिक्षित जमातलाई चाहिँ उहाँहरूले चाहिँ एउटा राजनीति गर्ने लठैतका रूपमा मात्रै प्रयोग गर्नलाई उनीहरूले चाहिँ आफू माथि पुग्ने, त्यो लठैत लिएर मात्रै जाने र हुल देखाउने त्यो मात्रै हो। त्यसको माथि गएर चाहिँ उनीहरूले आफ्नो सत्ता लिने, सत्तामा जाने र पछि छोड्ने, यो प्रवृत्ति मैले बुझेअनुसार चाहिँ मैले देखिरहेको छु, त्यो बुझिरहेको छु। त्यही नै हो यसको वास्तवमा जायज माग। ठिक छ, अब एक मधेस एक प्रदेशको माग जायज छैन र हामी मधेसी हौँ, हामी पनि भन्छौँ। म पनि महेश प्रसाद बराल हो, तर म तराईमा जन्मेको हो, म मधेसी हो, तर मलाई पनि एक प्रदेश हाम्रो पनि अधिकार छ यहाँ। म पनि तराईमा जन्मेको, म धरतीपुत्र, म पनि यहाँको धरतीपुत्र हुँ, उहाँहरू मात्र धरतीपुत्र होइन नि, मेरो पनि अधिकार छ यहाँ, मैले पनि यहाँ केही गर्नु पाउनुपर्छ। तर के भनिन्छ भने यो मधेसी हो, यो बराल हो, यो पहाडे हो, यसले कुनै पनि अधिकार यहाँ पाउँदैन, हामीले मात्रै पाउनुपर्छ भने हामीलाई लखेटिन्छ यहाँबाट। त्यसैले उहाँहरूले गर्ने माग जस्तै दलितकै यहाँ पनि पहाडी मूलका मधेसीहरू पनि छन्, पहाडी मूलका मधेसीहरू पनि दलित छन्, उनीहरूले पनि अवसर पाएका छैनन्। मधेसी मूलका पनि मधेसीहरू पनि छन्, उनीहरूले पनि पाएका छैनन्। समान कुरा हो यो। अहिले हामीले मधेसले उठाएको मुद्दा यो पहाडे हो, यो मधेसी हो, यो फल्ना हो, यो चिल्ना भन्ने कुरै कुनै यसमा चाहिँ कुनै पनि म त अब केही पनि देख्दिनँ। किनभने अब हामी 21औँ शताब्दीमा आएर चाहिँ यो पृथ्वी नै एज अ होल घर भइसक्यो। अब पनि फेरि जात जातिको लडाइँ लड्ने, जात यो फल्ना जातको हो, यो मधेसको हो, यो पहाडको हो भने ठाउँको भौगोलिक युद्ध गर्न खोज्ने, भौगोलिक युद्ध निम्त्याउन खोज्ने, यो कुरा त अब हामीले जायज लाग्दैन। अब अमेरिकाले अहिले सबै अमेरिका विश्वका धनी देशहरूले चाहिँ सबै संसार नै एउटै हो। अमेरिकाले त्यसो सोच्ने हो भने अमेरिकाले नेपाललाई किन सहयोग गर्नु पर्यो, बेलायतले नेपाललाई किन सहयोग गर्नु पर्यो? उनीहरू के भने अब यो सबै मानवहरू चाहिँ हामी एउटै भइसक्यो, एउटै ब्रदरहुड, हामी एउटै चाहिँ भाइचारा भइसक्यो भन्ने सोचाइ राखिरहेछन्। भने नेपालमा अहिले पनि 13औँ शताब्दीका जस्तै आदिवासी युद्ध जस्तै गरेर एकले अर्कासँग युद्ध गर्ने, एकले अर्कोलाई के भन्ने, अहिले त्यहीमा हामी लागिरहेका छौँ, जसको फलस्वरूप हामी विकासको मूलधाराबाट चाहिँ पन्छिरहेका छौँ।
जनतासँग प्रत्यक्ष सरोकारको विषय भएकोले पनि स्थानीय निकायको चुनाव अति आवश्यक छ, यसमा कसैको दुई मत छैन। तर मधेसवादी दलहरूले पनि संविधानमा आफ्नो स्वामित्व ग्रहण गर्नको लागि आफ्ना मागहरू पूरा गरेको खण्डमा आफूहरू निर्वाचन विरोधी नभएको प्रतिक्रिया दिइरहेका छन्। यसले पनि केही स्पष्ट हुन्छ भने मधेसमा निर्वाचनको विकल्प छैन। तर अहिलेकै अवस्थामा कसरी निर्वाचन गर्ने भन्ने विषयमा दलका नेताहरूले विशेष ध्यान दिनुपर्ने आवश्यकता पनि छ। जनताको कुराहरूको प्रतिनिधित्व कर्मचारी वर्गले हाँकेका कारण विकास हुन नसकेको हुँदा विकास निर्माणको लागि पनि स्थानीय तहको निर्वाचन अति आवश्यक रहेको स्थानीय कांग्रेसका नेता केशव खड्काको बुझाइ छ। मधेसी मोर्चाहरूको माग सरकारले लेनदेनको आधारमा केही दिने र केही छोड्ने गरेर माग सम्बोधन गर्नुपर्ने र सबैको सहमतिमा सबैको सहभागितामा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्नेमा उहाँको जोड छ।
मेरो केशव खड्का, म नेपाली कङ्ग्रेसको वडा नम्बर 2 को चाहिँ अध्यक्षको उम्मेदवार। घर मेरो चाहिँ थाना माने हजरिया थानाको साइडमा 2 नम्बर अन्तर्गत।
तराईमा स्थानीय निकायको चुनाव कतिको आवश्यकता छ?
अब के हुन्छ भने यो जनतासित प्रत्यक्ष सरोकार भएको विषय हो र जनताका कुराहरूको माने प्रतिनिधित्व एउटा कर्मचारी वर्गले मात्रै हाँकेको, रियल पर्सनहरूबाट चाहिँ मात्रै चाहिँ भएको र जनताको चाहिँ आवाजलाई मुखरित हुन सकेन र माने प्रत्यक्ष स्पोर्टमा चाहिँ खासै किसिमका चाहिँ प्रत्यक्ष विकास भएको कुरोहरू पाएन। यसकारण यो अत्यन्त ठुलो आवश्यकता।
मधेसी दलले मागेको माग कतिको जायज छ? तपाईँले कसरी बुझ्नु भएको छ?
मधेसी दलले मागेको जायज कतिको छ भने केही पर्सेन्टमा जायज छ, केही कुराहरू अलि बढी पनि छन्, कमी पनि छन् र त्यसलाई चाहिँ सहज किसिमले वार्ता गरेर एउटा चाहिँ सही किसिमको निकास निकालेर उनीहरूको चाहिँ उसलाई पनि ओनरसिपलाई चाहिँ लिनुपर्छ र राज्यले त्यो कुरोलाई चाहिँ पुर्याउनुपर्छ र मधेसी दलले पनि आफ्नो केही कुरा छोडेर भए पनि समझदारीमा आउनुपर्छ, देशलाई निकास दिनुपर्छ।
20 वर्षपछि भइरहेको स्थानीय निकायको चुनावबाट तपाईँले के फाइदा देख्नु भएको छ?
स्थानीय निकायबाट चाहिँ स्थानीय मानिसहरूको चाहिँ प्रतिनिधि आफू साथमा हुने, आफ्ना कुराहरू भन्न पाउँछन्, जनतासँग प्रत्यक्ष सरोकार हुन्छ र जनताका सही किसिमको प्रतिनिधिले चाहिँ जनताका कामहरू चाहिँ सही ढङ्गले चाहिँ परिचालन गर्छ र विकास हुन्छ। हरेक क्षेत्रमा यसको विकास हुने चाहिँ पूर्वाधारहरू खडा हुन्छन्।
स्थानीय राजेश प्रसाद कुशवाहाको भनाइ पनि सबैको भन्दा भिन्न किसिमको छैन। जनताको प्रतिनिधित्व नहुँदा जनताले सहज तरिकाले काम गर्न नसकेकोले स्थानीय तहको निर्वाचन हुनै पर्नेमा उहाँको पनि जोड छ। मधेसमा बस्ने सबै समुदायको लागि मधेसवादी दलहरूले उठाएको माग सम्बोधन हुनै पर्नेमा राजेश प्रसाद कुशवाहा जोड दिनुहुन्छ र स्थानीय तहको निर्वाचनको लागि सरकारले केही लचकता देखाएर मधेसमा र मधेसका जिल्लामा पनि शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन हुनुपर्नेमा उहाँले जोड दिनुभएको हो।
मेरो नाम चाहिँ राजेश प्रसाद कुशवाहा, घर यही बर्था नगरपालिका 4 को म एउटा नागरिक हुँ।
स्थानीय निकायको चुनाव तराईमा कतिको आवश्यकता छ?
चुनाव अति नै आवश्यक छ। जहाँ जनप्रतिनिधि हुँदैन, जहाँ सरोकारवाला हुँदैन, तबसम्म हाम्रो स्थानीय ठाउँको विकास हुँदैन। त्यसको लागि जननिर्वाचित हुनु र यहाँ चुनाव हुनु अति नै आवश्यक छ, नभइकन नहुने कुरा हो।
मधेसी दलले मागेको माग कतिको जायज छ?
मधेसीहरूले मागेको जाँच मागहरू पक्कै मधेसको सन्दर्भमा मात्र नभएर यहाँ तराईमा बसेका सम्पूर्ण नागरिकको लागि यो माग एकदम 100% नै सही हो। यसमा किन सही हो भन्दाखेरि यहाँ मात्र मधेसमा मधेसी समुदाय मात्र बसेको होइन, यहाँ बसेको सम्पूर्ण समुदायहरू बसेको छन् र मधेसी मान्छेहरूले आवाज उठाएको मान्छे मधेसीको लागि मात्र होइन, यहाँ बस्ने सम्पूर्णको लागि हो। त्यसैले त्यहाँ जुन मागहरू मागेको छन् त्यो मेरो विचारमा एकदम 100% सही हो।
20 वर्षपछि स्थानीय निकायको चुनाव भइरहेको छ, त्यसबाट के फाइदा होला?
सर्वप्रथम यो जुन चुनाव भइरहेको छ यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि यो 100%मा भन्नुपर्दाखेरि यो विकासशील नै हुन्छ र यो हुनु अति आवश्यक छ।
माथि हामीले प्रस्तुत गरेका केही पात्रहरू प्रतिनिधि पात्रहरू मात्रै हुन्। यस्ता पात्रहरू तराई र मधेसका जिल्लाहरूमा बसोबास गर्ने सबैको प्रतिनिधित्व गर्ने पात्रहरूमा पर्दछन्। वास्तवमा पहाडका जिल्लाहरूको तुलनामा मधेसका जिल्लाहरूमा विशेष गरी स्थानीय तहको निर्वाचन हुन अति आवश्यक छ। हरेक दृष्टिकोणले हरेक विकासको सूचाङ्कको रूपमा पनि मधेस पछाडि पारिएको छ र त्यसलाई उकास्न र विकासको गतिलाई तीव्र रूपमा अगाडि बढाउनको लागि पनि स्थानीय तहमा जनताबाट चुनिएका जनप्रतिनिधि आउन अत्यन्तै जरुरी छ। हामी पनि यसमा एकमत छौँ। तर मधेसवादी दलहरूको केही जायज मागहरू सम्बोधन गरेर र उनीहरूलाई सहमतिमा ल्याएर स्थानीय तहको निर्वाचन गर्न यदि खोजिएन भने तराई मधेसका जिल्लाहरूमा निर्वाचन भए पनि उल्लासपूर्ण रूपमा मतदाताहरूले मतदान प्रक्रियामा सहभागी नहुने र जनप्रतिनिधि चुन्ने अवसरबाट मतदाताहरू स्वयं वञ्चित हुने हुँदा यस्तो दुर्भाग्य नहोस्, हाम्रो पनि यही कामना छ। यस्तै सूचनामूलक र मनोरञ्जनले भरिएका भिडियो हेर्नको लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्न सक्नुहुनेछ।